नेपाली फुटबललाई नेपालमा एउटा जीवित राख्ने काम कोभिडको दौरानमा पनि गरेको छौँ। किन भन्दाखेरि नेपालीहरू कोभिडको बेलामा पनि नेपाली खेलाडीहरूले के गर्न सक्छ भनेर हामीले प्रमाणित गर्ने हैसियतले हामीले नेपाली फुटबललाई कोभिडको दोस्रो वेभ, पहिलो वेभमा पनि हामीले नेपाली फुटबललाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि राष्ट्रिय स्तरमा पनि हामीले एउटा जीवित राख्ने काम चाहिँ हामीले गऱ्यौँ। त्यसको लागि म यो सबै तपाईँहरूकै इन्करेजको कारणले गर्दाखेरि मैले गरेको जस्तो लाग्छ। अहिले तपाईँले हेरिरहनु भएको छ, नेपालको राष्ट्रिय टिममा दुईजना एनआरएन खेलाडीहरू डेब्यू भएको छ। यो एउटा गौरवको कुरा हो, किन भन्दाखेरि मनिष डाङ्गी र साम्सु भुसाल पनि एउटा प्रारम्भिक छनौटमा परेर एउटा नेपालको इतिहासमा एनआरएनको योगदान जुन नेपाली राष्ट्रिय टिममा पनि देखाएको छ। त्यसले गर्दाखेरि हामी बिचमा धेरै सहकार्यहरू गरौँ। एनआरएनको चाहिँ अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता गर्ने विषयमा पनि हाम्रो छलफलहरू चलेको थियो। मैले के प्रस्ताव राखेको थिएँ भन्दाखेरि पहिलो प्रतियोगिता नेपालमा राख्नु, दोस्रो अहिले कतार र नेपालको सम्बन्ध राम्रो भएको र 2022को वर्ल्ड कप पनि कतारमा हुने भएकोले एउटा कतारमा पनि वर्ल्ड कप के अरे एनआरएनको अन्तर्राष्ट्रिय प्रतियोगिता गरौँ भनेर प्रस्ताव राखेको थिएँ। तर यो विविध कारणले गर्दाखेरि हुन सकेन। अब आउने दिनहरूमा यो यस्तो किसिमको कार्य सहकार्य गर्दाखेरि साँच्चीकै मनिष डाङ्गी जस्ता खेलाडीहरू धेरै धेरै निस्किन सक्छन् र नेपालको फुटबलमा चाहिँ एनआरएनको योगदान प्रत्यक्ष रूपमा देख्न सकिन्छ जस्तो मलाई लाग्छ।